तपाईँहरू जस्तै अर्को नागरिक लगानी कोष छ, सञ्चय कोष छ, अब बिमाकै कुरा गर्दाखेरि स्वास्थ्य बिमा छ होइन।
हो।
अन्त यो सामाजिक सुरक्षा कोषमा नै एउटा योगदानकर्ता अथवा एउटा कर्मचारी चाहिँ किन आबद्ध हुनुपर्छ?
अब यसमा यो कुरा निकालिहाल्नुभयो होइन, नागरिक लगानी कोष, सञ्चय कोष र सामाजिक सुरक्षा कोषको कुरा गरिहाल्नुभयो। यो यसमा चाहिँ अलिकति कन्फ्युजन जस्तो छ बजारमा, किनभने यो नागरिक लगानी कोष को क्षेत्र भनेको त्यो स्वैच्छिक बचतको क्षेत्र हो, त्यहाँ चाहिँ स्वैच्छिक रूपमा कोही मान्छे आबद्ध हुन सक्नुहुन्छ। र सामाजिक सुरक्षा कोष र कर्मचारी सञ्चय कोष भनेको चाहिँ कर्मचारी सञ्चय कोषमा चाहिँ निजामती क्षेत्रका होइन, निजामती क्षेत्रका चाहिँ कर्मचारीहरू, निजामती कर्मचारीहरू त्यहाँ जाने हो। निजामती कर्मचारीको अवकाश रकमहरू सामाजिक सुरक्षा कोषमा जम्मा हुँदैन होइन। तर चाहिँ अन्य चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रका होइन अरू प्रतिष्ठानहरूका चाहिँ सामाजिक सुरक्षा कोषमै आबद्ध हुनु पर्यो। त्यस कारणले के भन्नु पर्यो भने यो चाहिँ को को आबद्ध हुने नै फरक फरक छ सामाजिक सुरक्षा कोष र कर्मचारी सञ्चय कोषमा। नागरिक लगानी कोषमा चाहिँ स्वैच्छिक नै हुने भयो। र सामाजिक सुरक्षा कोषको उद्देश्य अलिक फरक पनि छ। सामाजिक सुरक्षा कोष भने चाहिँ सामाजिक सुरक्षा प्रदान गर्ने होइन, कोखदेखि शोकसम्मका विभिन्न चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू ल्याउने, चाहे त्यो जन्मिँदाखेरि होस् होइन, चाहे त्यो चाहिँ बिरामी हुँदाखेरि होस्, चाहे त्यो चाहिँ अङ्गभङ्ग हुँदाखेरि होस्, चाहे चाहिँ कुनै श्रमिकको मृत्यु भएर उसको परिवारको कुराहरू देखियोस् अथवा वृद्ध अवस्थाको कुराहरू देखियोस्, सामाजिक सुरक्षा भनेकै श्रमिकको जीवनमा आइपर्ने विभिन्न जोखिमहरूलाई न्यूनीकरण गर्नको लागि उसको इन्कम रेगुलारिटीको लागि, उसको आयको निरन्तरताको लागि चाहिँ यो योजनाहरू ल्याइएको हो। उदाहरणको लागि कोही मान्छे अङ्गभङ्ग हुनुभयो भने सामाजिक सुरक्षा कोषले उसको उपचारको खर्च मात्रै दिँदैन। अङ्गभङ्ग भएको कारणले गर्दाखेरि उहाँको चाहिँ उहाँ कमाउन सक्नुहुन्न होइन, उहाँले कमाउन नसकेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अशक्त वृत्ति भनेर आजीवन अशक्त वृत्ति दिने गरेको छ। त्यस्तै कोही चाहिँ सामाजिक सुरक्षा कोषमा काम गर्ने योगदानकर्ताको मृत्यु भयो भने मृत्यु हुँदाखेरि त्यो चाहिँ अब त्यतिखेरको भनौँ न यदि औषधि उपचार छ भने औषधि उपचार मात्रै दिँदैन, सम्पूर्ण पैसा फिर्ता पनि दिन्छ। र उहाँसँग आश्रित श्रीमान र श्रीमती हुनुहुन्छ भने त्यो बेसिक स्यालेरीको 60% तलब आजीवन दिने गरेको छ। त्यस्तै बच्चाको लागि पनि यदि चाहिँ सानो बच्चाहरू छन्, 18 वर्षभन्दा कमको छन् भने शैक्षिक वृत्ति बापत 21 वर्षसम्म पनि शैक्षिक वृत्ति दिने गरेको छ। भने सामाजिक सुरक्षा कोषको योजना भनेकै के भन्दाखेरि रकम खालि के सोच्नु भएन भने यो अब चाहिँ रकम जम्मा गर्ने र रकम जम्मा गरेपछि रिटायरमेन्टमा लिने भनेर सोच्नु भएन। यो सँगसँगै विभिन्न सामाजिक सुरक्षाका योजनाहरू छन्। मैले भने बिरामी पर्दा औषधि उपचार मात्रै दिएर भएन कि
कतिपयको सोच चाहिँ के छ भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु भनेको औषधि उपचारको लागि चाहिँ सहज हुनु मात्र हो भन्ने बुझाइ छ नि, अन्य फाइदाहरू पनि त छन् त्यसलाई।
हो छ। त्यसमा यस्तो, त्यसमा चाहिँ सामाजिक सुरक्षालाई खालि औषधि उपचार मात्रै भनेर बुझ्यो भने पनि गलत हुन्छ। सामाजिक सुरक्षामा औषधि उपचारको सुविधा त छँदैछ। औषधि उपचारको सुविधा भनेको श्रीमान श्रीमती छोराछोरीको होइन को चाहिँ यसले कभर गरेको छ, 18 वर्षसम्मको योगदानकर्ताको गरेको छ। औषधि उपचारमा पनि विभिन्न खालका औषधि उपचारहरू छन् कि, जस्तो घातक रोगको बारेमा छुट्टै योजना छ होइन, अनि हस्पिटलाइजेसनको छुट्टै योजनाहरू छन् है। अनि त्यस्तै दुर्घटना भएपछि मैले औषधि उपचारको रोजगारीजन्य दुर्घटना, रोजगारी बाहेकको दुर्घटनाको पनि कुराहरू छन्। त्यस्तै मैले भनेको काम गर्न नसक्ने अवस्था भयो होइन, कुनै बिरामी भएको कारणले ऊ अशक्त भयो अथवा काम गर्न नसक्ने लामो समयमा छुट्टी पऱ्यो भने लामो समयमा छुट्टीमा तलब पनि सामाजिक सुरक्षा कोषले दिन्छ कि। त्यस्तै अब प्रसुति अवस्थामा भनौँ न कुनै कुनै चाहिँ महिला सुत्केरी हुनुभयो भने सुत्केरी हुँदाखेरि औषधि उपचार गराउने खर्चहरू त छँदैछ, सँगसँगै बच्चा जन्मिँदाखेरि शिशु स्याहार खर्च पनि दिन्छ। शिशु स्याहार खर्च मात्रै होइन कि महिला कर्मचारी त के गर्नु पऱ्यो भने लामो समय छुट्टीमा बस्नु पऱ्यो भनेपछि केही समयको चाहिँ सामाजिक सुरक्षा कोषले तलब पनि दिन्छ कि। त्यस कारणले खालि औषधि उपचार मात्रै होइन कि यसले चाहिँ अरू खालको आय रेगुलर इन्कमको लागि अरू पनि सहयोगहरू गर्ने गर्छ कि। त्यस कारणले सामाजिक सुरक्षा कोषको सञ्चालन गरेको योजनाको उद्देश्य बुझ्न जरुरी छ। सामाजिक सुरक्षा भनेको खालि औषधि उपचार मात्रै होइन, औषधि उपचार पनि हो तर औषधि उपचार मात्रै होइन कि। औषधि उपचार गरेर त उसको खर्च पनि धान्ने त, तर उसको लागि तलब पनि दिनु पऱ्यो नि त यदि कमाउन नसक्ने स्थिति छ भने भनेर यसले यसरी हेर्छ कि।
यो पेन्सनको लोभमा चाहिँ अधिकांशको रोजाइमा सरकारी जागिर पर्थ्यो, अब त पेन्सन खान सरकारी जागिर पनि खानु नपर्ने भयो, सामाजिक सुरक्षा कोष आयो होइन।
हो
यदि त्यसो हो भने चाहिँ अब कतिपयको जिज्ञासा छ कि पेन्सन कसरी आउँछ, कति आउँछ भनिरहनु भएको छ, अलिकति बुझाइदिनु न यो।
हो यसमा चाहिँ यो यो सबभन्दा पहिला चाहिँ अब हामीले यो पेन्सन सरकारी जागिरमा यति धेरै मान्छेको मोह किन होइन? मान्छेले जागिर भन्ने बित्तिकै के सोचिरहेछन् भने लोकसेवामा लड्ने, सरकारी जागिर खाने, सरकारी जागिरबाट पेन्सन लगायतका सुविधा हुन्छ भन्ने हो नि त होइन।
बुढेसकाललाई सुरक्षित भयो भन्ने हुन्छ।
हाम्रो समाजै कस्तो समाज छ भने जहाँ चाहिँ पेन्सन खान्छन् होइन, उदाहरणको लागि चाहिँ सेनाको, प्रहरीको, सरकारी कर्मचारीको इज्जत अलि बढी भने पनि उहाँ सेफ हुनुहुन्छ होइन, रिटायरमेन्ट पछि भन्ने पनि हो नि त। तर अब यो सामाजिक सुरक्षाले चाहिँ सबैलाई पेन्सन दिने प्रणाली ल्याएको हो कि होइन, चाहे त्यो चाहिँ रेस्टुरेन्टमा काम गर्ने वेटर होस्, चाहे हस्पिटलमा काम गर्ने नर्स होस्, चाहे कुनै सरकारी संस्थामा काम गर्ने होस् होइन, चाहे विद्यालयमा पढाउने शिक्षक होस् या कुनै पनि कर्मचारी होस् अथवा मिडिया सेक्टरको जसले पनि यो चाहिँ पेन्सन खान सक्ने व्यवस्था होइन चाहिँ ल्याएको हो होइन। हामी भनेका छौँ पेन्सनेबल सोसाइटीमा हामी काम गर्दैछौँ। अब क्वेसन चाहिँ के थियो भन्दाखेरि पेन्सन कसरी गणना हुन्छ भनेर भनिँदै थियो होइन। अब पेन्सन चाहिँ निजामतीको पेन्सन जस्तै यो ठ्याक्कै पेन्सन होइन। निजामतीको पेन्सन चाहिँ के हुन्छ भने उसले लास्टमा कति तलब खान्थ्यो होइन, लास्ट भनेको रिटायर हुने बेलामा कति तलब खान्थ्यो त्यसको सर्टेन पर्सेन्टेज पाउने हो। जस्तो 50,000 तलब खान्थ्यो, यदि चाहिँ 30 वर्ष सेवा अवधि भएको छ भने त्यो अब 60% जस्तो, 50,000को 60% जस्तो होइन, एराउन्ड 30,000 मासिक तलब हुन्थ्यो। त्यो चाहिँ निजामतीको हो। त्योसँग यो ठ्याक्कै यो फरक चिज हो। यसमा चाहिँ उसको जम्मा भएको रकममा सामाजिक सुरक्षा कोषले हरेक वर्ष ब्याज दिँदै जान्छ होइन। ब्याज दिइसकेपछि त्यसमा चाहिँ सामाजिक सुरक्षा कोषले त्यो पैसा लगानी पनि गरेको हुन्छ होइन। र यदि ब्याजको अतिरिक्त केही नाफा गरेको छ भने प्रतिफल पनि त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोषको उसको खातामा, पेन्सन खातामा, योगदानकर्ताको खातामा जम्मा हुँदै हुँदै जान्छ। यसरी हरेक वर्ष उसले जम्मा गरेको रकम, त्यसमा प्राप्त गरेको ब्याज र कोषले चाहिँ प्रदान गरेको प्रतिफल होइन सहित जोड्दै जोड्दै उसको त्यो चाहिँ पुँजीकृत हुँदै त्यो रकम बढ्दै बढ्दै जान्छ। र 60 वर्षमा उमेरमा पुगिसकेपछि उसले पेन्सन पाउन सुरु गर्छ। 60 वर्षको पेन्सन चाहिँ यदि उसको जति रकम छ, मानव उसको 16 लाख रुपियाँ जम्मा भएको छ, त्यसरी गर्दा भने चाहिँ त्यसलाई 160ले भाग गर्छौँ होइन। त्यो 160ले भाग गर्दाखेरि 10,000 रुपियाँ आउँछ। त्यो 10,000 रुपियाँ चाहिँ उसको मासिक पेन्सन कायम हुन्छ पहिलो अवकाशपछिको पहिलो महिनामा। तर त्यो 10,000 रुपियाँ 10,000 मात्रै बसिरहँदैन, त्यो चाहिँ यो मूल्य मुद्रास्फीतिसँगै होइन मूल्य अभिवृद्धि भएको हुन्छ होइन इकोनोमीमा, त्यो अनुसार उसको त्यो समायोजन पनि अथवा बढ्दै बढ्दै पनि होइन, पहिलो वर्ष 10,000 छ भने मानव पछि 2-3 वर्षपछि त्यो 12,000, 15,000, 20,000 हुँदै हुँदै पनि जान्छ, त्यो उसले पाउँछ। त्यो कहिलेसम्म पाउँछ भन्दाखेरि उसको मृत्यु हुन्जेलसम्म उसले आजीवन पाउँछ। र उसको यदि चाहिँ श्रीमान श्रीमतीको केसमा चाहिँ यदि 7 वर्षभित्र नै मृत्यु भयो भने, 7 वर्ष पेन्सन प्राप्त गरेको 7 वर्षभित्रै चाहिँ त्यो योगदानकर्ताको मृत्यु भयो भने उसको श्रीमान र श्रीमतीले चाहिँ पुरा पेन्सन नै पाउनुहुन्छ। यदि चाहिँ होइन 7 वर्षपछि मृत्यु भयो भने चाहिँ मृत्यु भइसकेपछि श्रीमान र श्रीमतीले चाहिँ त्यो रकमको आधा पेन्सन पाउनुहुन्छ, आजीवन पाउनुहुन्छ। र श्रीमान श्रीमती दुईजनाकै मृत्यु भयो भने पनि यदि 18 वर्षभन्दा कमका छोराछोरी छन् त्यस्तो अवस्थामा पनि उनीहरूले पनि 18 वर्षमा पनि आधा पेन्सन चाहिँ पाउने चाहिँ व्यवस्था गरेको छ सामाजिक सुरक्षा कोषले।
सरकारी जागिरले खाने पेन्सनभन्दा सामाजिक सुरक्षा कोषको पेन्सन बढी हुन्छ भन्नुभयो हो, जस्तै प्रतिफल जोड्दा ब्याज जोड्दा भन्नुभयो नि।
होइन, त्यो होइन कि तपाईँले जति योगदान यसमा योगदान मात्रै हो, जति योगदान भयो त्यो अनुसारको पेन्सन हुन्छ कि बढी कम चाहिँ अब अर्कै कुरा भयो होइन।
हजुर।
सरकारी जागिरी चाहिँ योगदान मात्रै त हुँदैन, उसले सरकारकै राज्य कोषबाट खाइरहेको हुन्छ, तर कसरी डिटरमाइन हुन्छ भन्दाखेरि चाहिँ उसको तलबको बेसिसमा हुन्छ। सामाजिक सुरक्षा कोषमा कसरी पेन्सन हुन्छ भन्दाखेरि उसको योगदानको बेसिसमा, कति रकम योगदान भयो त्यसमा चाहिँ हुन्छ कि जति धेरै यसको
सेवा अवधि चाहिँ 15 वर्ष होइन?
सेवा अवधि 15 वर्ष पनि हो होइन, तर सेवा अवधि 15 वर्षभन्दा पनि पेन्सनेबल एज भन्ने सामाजिक सुरक्षा कोषमा बुझ्नु पर्यो।
हजुर, जस्तै कसैको सेवा उसले 15 वर्ष कन्ट्रिब्युट गरेको छ अनि ऊ 60 वर्ष पुग्यो भने उसले लगत्तै पायो, पुगेन भने चाहिँ त्यो 60 वर्षमा कुर्नु पर्यो अथवा 60 वर्षमा
होइन, यस्तो उदाहरणको लागि कोही मान्छे 50 वर्षको मान्छेले योगदान गर्न सुरु गर्यो होइन, र 50 वर्षको योगदान गर्न सुरु गरेर उसले चाहिँ 10 वर्ष योगदान गर्यो, ऊ 60 वर्षको उमेरमा गयो भने पनि उसले पेन्सन लिन पाउँछ।
ए
पेन्सनको लागि 15 वर्ष पुग्नु पर्दैन, 60 वर्ष उमेर चाहिँ हुनुपर्छ होइन। 15 वर्षभन्दा कमहरूको चाहिँ पेन्सन रकम थोरै हुनसक्छ, किनकि उहाँहरूको योगदान रकम कम हुनसक्छ। उदाहरणको लागि मानव उनको जुन महिनाको जम्मा 4-5 हजार मात्रै पेन्सन रकम भयो भने चाहिँ उसलाई त्यति रकमले उसको जीवन नधानिन सक्छ, उसको मिनिमम सामाजिक उसको आवश्यकता पुरा नहुन सक्छ। त्यस कारणले उसलाई चाहिँ के अप्सन हुन्छ भन्दाखेरि एकमुष्ट रकम निकाल्ने पनि अप्सन हुन्छ कि। तर पेन्सन पाउनको लागि 60 वर्ष उमेर पुग्नुपर्छ, 15 वर्ष पुग्नै पर्छ भन्ने जरुरी छैन।
यदि 60 वर्ष पुगेन अथवा 15 वर्ष योगदान गरेन भने पनि उसले बिचमै छोड्छ भने चाहिँ एकमुष्ट रकम झिक्न पाइन्छ कि पाइँदैन, योगदान गर्न छोड्छ भने?
होइन, यसमा दुई थरी रकम छ, दुईटा रकम छ।
हजुर।
यसमा चाहिँ हाम्रो एउटा चाहिँ अवकाश योजनाको रकम छुट्टै छ, अर्को चाहिँ यो वृद्ध अवस्था सुरक्षाको छुट्टै छ कि निवृत्ति भरण योजनाको छुट्टै छ। अवकाश योजनाको रकमहरू चाहिँ झिक्न भनेको जागिर छोड्ने बित्तिकै निकाल्न पाइन्छ। अर्को रकम चाहिँ उहाँको पेन्सन फन्डमा बसिरहेको हुन्छ, केही रकम चाहिँ।
होइन, जस्तै कसैले बिचमै जागिरै छोड्नु पर्यो, केही पनि पुगेको छैन भने त्यो पैसा चाहिँ के हुन्छ भन्न खोजेको के?
होइन, यस्तो छ यसमा, यो बुझ्न नै कसरी बुझ्नु पऱ्यो भने यो अवकाश कोष त होइन। अवकाश कोष भने चाहिँ के भन्दाखेरि अवकाशमा रकम निकाल्ने अवकाश कोष भयो। यो चाहिँ सामाजिक सुरक्षा कोष हो, यसले प्रदान गर्ने सामाजिक सुरक्षा हो। औषधि उपचार लगायत विभिन्न सुविधाहरू, दुर्घटना, अशक्त, बिरामी होइन, यो सबै भन्दाखेरि दिने सुविधाहरू हो। र यसले एउटा यसको चाहिँ वान अफ the major भनेको चाहिँ बुढेसकालको आयको निरन्तरता पनि हो कि। भनेको बुढेसकालको आयको निरन्तरता पनि केबाट गर्ने भन्दा आफ्नो आय आफ्नो योगदानबाट गर्ने हो नि त। त्यस कारणले यसमा हाम्रो दुई थरी रकम छन्। एउटा चाहिँ अवकाश योजनामा रहेको रकम होइन, अवकाश योजनामा रहेको रकम चाहिँ जागिर छोडेपछि निकाल्न पाइन्छ अरू अवकाश सरह। अर्को 20% रकम जुन निवृत्ति भरण योजनामा बसेको हुन्छ, वृद्ध अवस्था सुरक्षा योजना बसेको हुन्छ, त्यसमा चाहिँ त्यो रकम चाहिँ के भन्छ भन्दाखेरि त्यो रकम चाहिँ त्यो चाहिँ उसको आफ्नै खातामा बसेको हुन्छ, सामाजिक सुरक्षा कोषको आफ्नै खातामा बसेको हुन्छ। र त्यो रकम चाहिँ अन्यत्र जागिर खाए पनि, अन्यत्र जोडे पनि अथवा स्वरोजगार भए पनि उसको त्यहीँ खातामा बसिरहेको हुन्छ। त्यो खाताबाट उसले 60 वर्षपछि पेन्सन पाउने हो।
पहिले योगदानकर्तामा मात्रै सीमित यो सुविधा चाहिँ पछि श्रीमान श्रीमती छोराछोरीसम्म पुर्याउनु भयो, बाबुआमालाई चाहिँ समेट्छ कि समेट्दैन, के छ योजना?
होइन, अब यस्तो हो, यसको लागि चाहिँ दुईवटा कुरा हो।
हजुर।
यो अब खास गरी औषधि उपचारको सेवा सुविधा चाहिँ श्रीमान श्रीमती छोराछोरी भएको हो होइन। अब बाबुआमा यसमा चाहिँ धेरैभन्दा धेरै योगदानकर्ताहरू आउनुभयो र धेरैभन्दा धेरै चाहिँ तपाईँको योगदानहरू या रकम सङ्कलन भयो भने चाहिँ त्यो बाबुआमा पनि नपुग्ने भन्ने छैन। किनभने यो हामीले दुईवटा कुरा बुझ्नु पऱ्यो। एउटा चाहिँ यसको सुविधा दिने कुरा भयो, अर्को यसको सस्टेनेबिलिटीको कुरा भयो कि होइन।
हजुर।
सस्टेनेबिलिटी भएकै कारणले गर्दाखेरि श्रीमान श्रीमती बाबुआमा के अरे छोराछोरीसम्म जान सकियो। त्यस्तै खालको धेरै योगदानकर्ता आउनुभयो भने चाहिँ धेरैजना जोडिनु भयो भने बाबुआमा पनि जान सकिन्छ, तर हिसाब नगरिकन जान चाहिँ सकिँदैन। अब यसमा चाहिँ धेरैभन्दा धेरै योगदानकर्ताहरू आउँदाखेरि चाहिँ बाबुआमासम्म जान सक्ने अवस्था हुन्छ।
अहिले त्यस्तो केही प्लानिङ चाहिँ छैन।
अहिलेलाई छैन, अहिलेलाई छैन।
सरकारले यो करारका कर्मचारी अनि अस्थायी कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने भनेको थियो नि, त्यो के भइरहेछ, कार्यान्वयन भएको छ कि छैन?
हो, यसको बारेमा अब छलफल एकदमै मन्त्रालय होइन, मन्त्रालय लेभलमा कार्यविधि बनाउने लेभलमा छलफल एकदमै भइरहेको थियो होइन।
जस्तै साउनदेखि नै लाने भनेको थियो, बजेटले उल्लेख गरेको कुरा।
यो छलफल भइ नै रहेको छ भनौँ अहिले। अब पछिल्लो समयमा चाहिँ अब अलिकति सरकारहरूमा अलिकति परिवर्तन भएको कारणले गर्दा, नयाँ टिमहरू भएको कारणले गर्दा अब फेरि अब सायद यो अब यो तिहारपछि यसमा छलफल प्रारम्भ होला। पहिला चाहिँ छलफल थियो, अब सरकारमै अलिकति यो तपाईँको यो आन्दोलनपछि अलिक सरकार नयाँ आएको छ नि त, त्यस कारणले नयाँ सरकार आइसकेपछि अब यो अलिकति वातावरण तिहारपछि सायद छलफल होला भनौँ न।
यो सामाजिक सुरक्षा कोषको दायरामा अझै पनि धेरै त आएको छैनन्, निजी क्षेत्रका पनि कति आएका छैनन् है, बुझ्ने मिडियाहरू पनि कति आएकै छैनन् कि उनीहरूलाई ल्याउनको लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ अब?
हो हो होइन, यसमा दुई तिनवटा कुराहरू छ क्या। अब सबभन्दा पहिला मिडिया सेक्टरमा चाहिँ के हो भन्दाखेरि दुईवटा कानुन छ होइन। एउटा चाहिँ श्रमजीवी पत्रकार ऐन छ, अर्को चाहिँ श्रम ऐन छ होइन। श्रमजीवी पत्रकार ऐन अन्तर्गतका धेरै चाहिँ मिडियाहरूले आफ्नो सञ्चारकर्मीलाई अथवा त्यहाँका चाहिँ श्रमिकहरूलाई त्यो सुविधाहरू दिएको छैनन्, त्यस कारणले
कतिपयले त न्यूनतम पारिश्रमिक पनि दिएका छैनन्।
दिएको छैनन् होइन।
हजुर।
त्यस कारणले श्रम उहाँहरूलाई त्यसको अर्थमा चाहिँ उहाँहरूले चाहिँ श्रम ऐनको पालना गर्नुपर्ने हुन्छ। श्रम ऐनले त सामाजिक सुरक्षा अनिवार्य भनेकै छ, त्यस कारणले सामाजिक सुरक्षा कोषमा आउनुपर्छ भनेर हामीले भन्ने नै एउटा कुरा भयो। अर्को कुरा भने चाहिँ हामीले यो सामाजिक सुरक्षाको कुराहरू चाहिँ यसको किन आउनुपर्छ, कसो आउनुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ अलि यो टेक्निकल विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले विभिन्न कार्यक्रमहरू गरेर होइन, अनि त्यसपछि विभिन्न कार्यक्रमहरू गरेर हामी छलफल पनि गर्ने, यो सबै गर्ने गरेकै छौँ होइन। भनेपछि दुईवटा कुरा हो, एउटा चाहिँ हामीले त्यो यसको प्रावधान, कानुनको प्रावधान बताउने, अर्को चाहिँ हामीले चाहिँ तपाईँको यसमा छलफलहरू चलाउने कुराहरू भयो। त्यस्तै अब कति चाहिँ हामीसँग निवेदनहरू पनि आएको छ, जस्तो कति चाहिँ सङ्घ संस्थाहरूका कर्मचारीहरूले हामीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनु भएन भनेर कोषमा निवेदन पनि दिनुभएको छ। हामीले रोजगारदातालाई किन चाहिँ आबद्ध नगराएको भनेर सोधेको पनि छौँ र उहाँहरूले बुझ्न खोजेको केसमा उहाँहरूको चाहिँ एसोसिएसन मार्फत कार्य समितिहरू हुन्छ होइन, त्यस्तो भेलाहरूमा गएर हामीले आफ्नो प्रेजेन्टेसन पनि दिएर बुझाउँदै पनि गएको छौँ। यो दुईवटा एप्रोच छ हाम्रो, एउटा चाहिँ लिगल एप्रोच होइन, तपाईँको चिठी पत्रै गर्ने, अर्को चाहिँ हामीले बुझाउने एवारनेसको कार्यक्रमहरू गर्ने होइन, जहाँ जहाँ माग छ जस्तो जस्तो रोजगारदाताहरू श्रमिकहरू हुनुहुन्छ त्यसमा चाहिँ हामीले त्यो गर्ने गरेका छौँ, दुईवटा एप्रोच।
हजुर हजुर, यो एसएसएफको आगामी योजना र के के सुविधाहरू थप्ने योजना छ, के छ अरू योजनाहरू?
अब वास्तवमा यो सामाजिक सुरक्षा कोषको जुन उद्देश्य हो नि त्यसमा यो धेरै सुविधाहरू थपिरहनु भन्दा पनि कि धेरै सुविधा
जस्तै तपाईँहरूको यो के भन्छ स्वास्थ्य बिमा पनि यहाँबाट गर्ने भन्ने कुरा आएको थियो, पछि फेरि मिलेन, त्यो संसदहरूले मिलाएनन् होइन, अब के हुन्छ, कसरी अगाडि बढाउँछ?
होइन। यस्तो सामाजिक सुरक्षा कोषले के के योजना थप्ने भन्दाखेरि चाहिँ सामाजिक सुरक्षा कोषले जुन जुन योजनाहरू ल्याएको छ यो योजनाहरू चाहिँ खास आइएलओको स्ट्यान्डर्ड अनुसार ल्याएको नै छ होइन। हामीले चाहिँ आइएलओको सामाजिक सुरक्षा योजनामा एउटा बेरोजगारी सहायता बाहेकको होइन, बेरोजगारी भत्ता बाहेकको सम्पूर्ण योजनाहरू हामीले ल्याएका छौँ, त्यसलाई नै राम्रोसँग सञ्चालन गर्ने नै हो। अब त्यस कारणले यो फेरि यसमा नयाँ नयाँ चाहिँ अब यो अरू कमर्सियल जस्तो होइन होइन, यसमा फलानु गर्दा फलानु चिट्टा पाइन्छ यो पाइन्छ भन्ने चाहिँ यो होइन होइन, हामी जे छ त्यसलाई नै सस्टेन गरेर जाने नै हो। खास गरी स्वास्थ्य बिमा र सामाजिक सुरक्षाको कुरामा चाहिँ हामीले कसरी सहकार्य गर्न सकिन्छ भनेर छलफल गरेकै हौँ। किनभने स्वास्थ्य बिमाको र सामाजिक सुरक्षाको त फरक धेरै छ। स्वास्थ्य बिमाले खालि स्वास्थ्यसँग मात्रै हेर्छ र यो चाहिँ सम्पूर्ण तपाईँको चाहिँ यो रोजगारी भन्दा पनि सम्पूर्ण तपाईँको चाहिँ पब्लिकसँग सम्बन्धित विषयवस्तु छ होइन। तर हामीले चाहिँ पनि स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ, त्यस कारणले
सबै सेवा एउटै ठाउँमा पाए धेरै ठाउँमा धाउनु पर्दैन थियो कि भनेर पनि।
भन्ने होइन त्यो कुराहरू छ होइन।
हजुर।
अब त्यसमा चाहिँ अब त्यो एउटा पोलिसी लेभलको कुराहरू भयो, पोलिसी लेभलको कुराहरूमा पनि अब कसरी के गर्न सक्छ भनेर राज्यले अलिकति होमवर्कहरू चाहिँ गरेकै हो। तर सामाजिक सुरक्षाको र स्वास्थ्य बिमाको कुरा चाहिँ एकदम फरक फरक विषयवस्तु हो होइन। सामाजिक सुरक्षा योगदानमा आधारित छ होइन, योगदानकर्ताहरूको लागि छ। अब स्वास्थ्य बिमा पनि योगदानकर्ताको लागि छ, तर यो चाहिँ रोजगारीसँग सम्बन्धित छैन होइन। यो चाहिँ अब सम्पूर्ण खालको छ होइन, जोसुकै पनि त्यसमा आबद्ध हुनुभएको छ। यसमा चाहिँ अलिक फरकहरू छ, तर कसरी गर्न सकिन्छ के गर्न सकिन्छ पनि छलफल भइरहेकै थियो। त्यो चाहिँ अब छलफलकै चरणमा छ भनौँ अहिलेसम्म चाहिँ।